कर्णाली प्रदेशबाट प्रतिनिधि सभा सदस्य अन्तर्गत समानुपातिकतर्फ 4 महिलासहित 5 जना सांसद सिफारिस भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीले एक एक जनालाई समानुपातिक सांसद बनाएका हुन्। निर्वाचन आयोगमा सिफारिसमा परेका 5 मध्ये 1 पुरुष र 4 महिला छन्। प्रत्यक्षमा 125 र समानुपातिकतर्फ 51,83,493 मत प्राप्त गर्दै पहिलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कर्णालीलाई समानुपातिक 1 सिट मात्रै दिएको छ। देशभरबाट 27 जना सांसद छान्दा कर्णालीबाट सुर्खेतकी सीतावादी दलित महिला क्लस्टरबाट सिफारिस परेकी हुन्। यस्तै नेकपा एमाले कर्णालीबाट कालीकोटकी यशुदा कुमारी बराललाई सांसद बनाएको छ। उनलाई एमाले महिला खस आर्यतर्फ पिछडिएको क्षेत्रबाट चयन गरेको हो। नेकपाले पार्वती विश्वकर्मालाई सांसद बनाएको छ। जाजरकोटकी पार्वतीलाई नेकपाले दलित महिला र पिछडिएको क्षेत्रबाट सांसद सिफारिस गरेको हो। नेपाली काङ्ग्रेसले कालीबहादुर सहकारीलाई सांसद बनाएको छ। उनी कालीकोटबाट खस आर्य पुरुष कोटाबाट पिछडिएको क्षेत्रबाट सांसद बनेका हुन्। यस्तै हर्कराज साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले सुर्खेतकी राधिका रम्तेललाई सांसदमा सिफारिस गरेको छ। उनलाई दलित महिला क्लस्टरबाट सिफारिस गरिएको हो।